कर्णाली प्रदेशसभा सदस्य खड्गबहादुर खत्रीले कर्णाली सरकार नोट र भोटका पछि लाग्दा विकासले गति लिन नसकेको बताउनु भएको छ। मंगलबारको प्रदेशसभा बैठकमा बोल्दै सदस्य खत्रीले सरकारका मन्त्रीहरूलाई नोट र भोटबाट टाढा रहने संकल्प गर्न आग्रह समेत गर्नुभयो। नोटमा कमिसन र भोटमा आफ्ना मान्छे पछि लगाउन छाडे मात्र विकास निर्माणले गति लिन सक्ने सदस्य खत्रीको भनाइ छ।
यो हामी जनताबाट निर्वाचित जनप्रतिनिधिहरू, हाम्रा नजिकका कोही पार्टीका, कोही आफ्नो नातेदार, कोही भाइ भारदार, दुईटा चिजबाट सङ्कल्प गर्न जरुरी देखिरहेको छ। कागजको मात्रै प्रगति हेर्ने हामी र देखाउने सरकार। मलाई लाग्छ एउटा सङ्कल्प गरौँ, नोट र भोटबाट हामी टाढा रहनुपर्छ। नोट र भोटबाट हामी नोटमा कमिसनतिर नलाग्ने र भोटमा गर्दा आफ्नो मान्छे अथवा आफ्नो पार्टी छोड्ने एउटा सङ्कल्प गरियो भने मलाई लाग्छ आज विदेश त्यत्तिकै विकास भएको छैन।
कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले नै विकासमा बिचौलिया हाबी हुँदा अपेक्षाकृत विकास हुन नसकेको सार्वजनिक अभिव्यक्ति दिइरहेका बेला सदस्य खत्रीले बिचौलियादेखि टाढा रहन सरकारलाई आग्रह समेत गर्नुभयो।
आज सरकारमा बस्ने व्यक्ति अथवा हामी बिचौलिया भन्दै चाहिँ हिँड्ने अवस्था सिर्जना भयो। बिचौलियाबाट सरकार टाढा रहनु पर्यो, धेरै टाढा रहनु पर्यो। बिचौलिया होइन, कमिसन दिने मान्छेदेखि टाढा रहनु पर्यो, कमिसनबाट टाढा रहनु पर्यो। यो मिठो बोलेर भाषण दिएर शब्द जाल हानेर केही हुनेवाला छैन। फिल्डमा जाउँ। मलाई लाग्छ मान्यहरूलाई आफ्नो आफ्नो क्षेत्रमा के के भएको छ एउटा आयोग गठन गरियोस्, अधिकार दिन पर्दैन। सरकारको कर्मचारीले राखेर आफ्नो काम गर्ने तन्तुहरूलाई धारीलाई बनाउनु पर्यो, इस्पातीलाई बनाउनु पर्यो, अनि बाहिर गएर रोएर कराएर काम गर्न सकिन्न भनेर हुँदैन।
प्रदेशभित्र सङ्घीय सरकारका थुप्रै योजनाहरू अलपत्र परेको भन्दै उहाँले ती योजना सम्पन्न गर्नका लागि सङ्घ सरकारसँग समन्वय गरेर थप बजेट विनियोजन गर्न प्रदेश सरकारको ध्यानाकर्षण समेत गराउनुभयो।
सङ्घीय सरकारबाट विनियोजित भएका बजेट अनुमानका भरमा डिपिआर चाहिँ भनौँ गुगलमा काठमाडौँ बसेर गरेका भरमा टेन्डर भएका योजनाहरू पूर्ण रूपले बजेट नआएको अवस्था, त्यो बजेट आज कर्णाली प्रदेशले पहल नगरेको अवस्था म देख्छु। पहलमा त्यसमा पहल गर्न ध्यान आकर्षण गर्न चाहन्छु। सङ्घीय सरकार अरबौँ पैसाको लथालिङ्ग भएका योजना छन्, काम सुरु भएको छ। 3 अरबको चाहिँ 3 करोडको बजेट छ, 1 लाख छुट्याएको छ, डामासाईले बाँडिएको छ। त्यस्तै स्वास्थ्यमा छ, त्यस्तै शिक्षामा छ, सबै ठाउँमा छ।
सदस्य खत्रीले शब्दको जाल हानेर विकासले गति नलिने भन्दै सरकारलाई फिल्डमा गएर काम गर्न सुझाव दिनुभयो।